अबको केही दिनभित्र देशका विभिन्न स्थानहरूमा निशुल्क तालिमहरू खुल्न गइरहेका छन्। ती तालिमहरूको बारेमा सबैभन्दा सुरुमा थाहा पाउनको लागि तपाईहरूले हाम्रो यो च्यानल सब्स्क्राइब गरेर राख्नुहोला। साथीहरू, यदि तपाईहरूले यो भिडियोलाई फेसबुकका 10 वटा ग्रुपहरूमा सेयर गरेर तपाईहरूले स्क्रिनसट हामीलाई फेसबुक पेजमा उपलब्ध गराउनु भयो भने तपाईहरूलाई हामीहरूले तपाईहरूको ठाउँमै खुलेका तालिमहरूको बारेमा जानकारी दिनेछौँ। ती तालिमहरू विभिन्न एनजिओ तथा आइएनजिओहरूले खोलेका तालिमहरू हुनेछन्। सरकारी स्तरबाट खुलेका तालिमहरूको बारेमा तपाईहरूलाई हामीले यही च्यानल मार्फत भिडियो बनाएर जानकारी दिनेछौँ भने यदि तपाईहरू निजी सङ्घ संस्थाहरूले खुलाएको तपाईँकै निश्चित ठाउँमा भनेर तोकिएका ठाउँहरूको बारेमा तपाईहरूको तालिमहरू दिँदैछ भने त्यस्ता तालिमहरूको बारेमा जानकारी लिनको लागि तपाईहरूले यो भिडियोलाई 10वटा ग्रुपमा, फेसबुक ग्रुपमा यदि सेयर गरेर हामीलाई स्क्रिनसट उपलब्ध गराउनु भयो र तपाईँले आफ्नो ठाउँको बारेमा जानकारी दिएर कुन सिप सिक्न चाहनुहुन्छ त्यसलाई पनि तपाईँले मेन्सन गरेर हामीलाई पठाउनु भयो भने तपाईँको ठाउँमा खुलेका तालिमहरूको बारेमा तपाईँहरूलाई हामीले व्यक्तिगत रूपमा जानकारी उपलब्ध गराउनेछौँ। अब लागु साथीहरू, यदि तपाईँहरू काठमाडौँ उपत्यका आसपासमा हुनुहुन्छ भने यी तालिमहरूमा तपाईँहरू सहभागिता जनाउन सक्नुहुनेछ। साथीहरू, तपाईँहरूले यी तालिमहरू विभिन्न किसिमका तालिमहरू रहेका छन् र प्रत्येक तालिममा 20-20 जनाको कोटा रहेको छ। बिल्डिङ इलेक्ट्रिसियन रहेको छ, प्लम्बिङ रहेको छ, त्यसै गरी डकर्मी, carpentry, tailoring, assistant beautician, Montessori, motorcycle mechanics, light vehicle mechanics लगायत विभिन्न 9 किसिमका तालिमहरू सञ्चालन हुन गइरहेका छन्। यी तालिमहरूमा 220 जनाको कोटा रहेको छ। सबैभन्दा बढी मोटरसाइकल मेकानिक्समा 40 जनाको कोटा रहेको छ र त्यसै गरी प्लम्बिङमा पनि 40 जनाको कोटा रहेको छ। यी तालिमहरूमा तपाईँहरू सहभागिता जनाउनको लागि फारम चाहिँ तपाईँहरूले फागुनको 11 गतेसम्म भरिसक्नुपर्नेछ। साथीहरू, तपाईँहरू फारम भर्नको लागि शङ्खरापुर बहुप्राविधिक शिक्षालयमा तपाईँहरू जानुपर्नेछ। यो तपाईँको साँखु काठमाडौँमा रहेको छ। तपाईँहरू जुनसुकै जिल्लाको व्यक्ति भए पनि यहाँ गएर तपाईँले फारम भर्न सक्नुहुनेछ र तालिम लिन सक्नुहुनेछ। साथीहरू, फारम भर्नको लागि नेपाली नागरिकताको प्रतिलिपि, पासपोर्ट साइजको फोटो 2 वटा, साधारण लेखपढ र जानेको इसिडी तालिमको लागि एसएलसी वा एसईई, तपाईहरूले एसएलसी वा एसईई चाहिँ पास गरेको हुनुपर्नेछ। त्यो भनेको तपाईँले मन्टेसोरी तालिमको लागि एसएलसी अथवा एसईई चाहिँ पास गरेको हुनुपर्नेछ। साथीहरू, यदि तपाईहरूलाई विस्तृत जानकारी चाहिन्छ भने शङ्करापुर पोलिटेक्निकल इन्स्टिच्युटको वेबसाइटमा गएर पनि हेर्न सक्नुहुनेछ। त्यसै गरी यहाँनिर फोन नम्बर पनि उपलब्ध गराएको छ। फोन नम्बर र मोबाइल नम्बरमा सिधै फोन गरेर तपाईहरूले जानकारी लिन सक्नुहुनेछ। यसमा चाहिँ 9 किसिमका तालिमहरू 220 जनालाई रूपमा सिकाउन गइरहेको छ। अब लागु साथीहरू, लुम्बिनी प्रदेश अन्तर्गत बुटोलमा सञ्चालन हुन लागेका तालिमहरूको बारेमा जानकारी दिन। यदि तपाईँहरू बुटोल आसपासमा बसोबास गर्नुहुन्छ र कुनै पनि जिल्लाको हुनुहुन्छ भने र तल उल्लेखित तालिमहरू लिन चाहनुहुन्छ भने तपाईँहरू बुटोलमा यो तालिमहरू सिक्न सक्नुहुनेछ। साथीहरू, सबैभन्दा सुरुमा 1 नम्बरमा ब्युटिसियन एडभान्स रहेको छ। यसमा 20 जनाको कोटा रहेको छ। तपाईँहरूले बेसिक तालिम चाहिँ सिकेको हुनुपर्नेछ। त्यसै गरी तपाईँहरूको ब्युटिसियन एडभान्स 2 नम्बरमा पनि त्यही नै रहेको छ। यसमा विभिन्न ग्रुपहरू गराएर तपाईँहरूलाई सिकाइनेछ। त्यसै गरी 3 नम्बरमा पनि एडभान्स ब्युटिसियन नै रहेको छ। यसमा पनि 20 जनाको कोटा रहेको छ। यसमा धेरै माग आएको कारणले गर्दाखेरि 3वटा ग्रुपमा सिकाउन गइरहेको छ। र त्यसै गरी तपाईँहरूले यो तालिमको फारम भर्नको लागि चाहिँ फागुनको 12 गतेसम्म तपाईँहरूले भरिसक्नुपर्नेछ। त्यसै गरी ब्युटिसियन आधारभूत भनेको छ, बेसिक पनि तपाईँहरूलाई सिकाउँदैछ, 20 जनाको कोठा रहेको छ। त्यसै गरी मन्टेसोरी आधारभूत भनेको छ, यसको लागि पनि तपाईँको 20 जनाको कोठा रहेको छ। त्यसै गरी सिलाइ कटाई आधारभूत भनेको छ, बेसिक रहेको छ, यसमा पनि 20 जनाको कोठा रहेको छ। साथीहरू, यी तालिमहरू लुम्बिनी प्रदेश अन्तर्गत बुटोलमा सञ्चालन हुन गइरहेका छन्। त्यसै गरी 7 नम्बरमा फेरि सिलाइ कटाई आधारभूत नै रहेको छ। त्यसै गरी 8 नम्बरमा पनि ब्युटिसियन आधारभूत तालिम नै रहेको छ। यसमा पनि बेसिक तालिमहरू रहेका छन्। तपाईँहरूले डाइरेक्ट मोबाइल नम्बरमा पनि कन्ट्याक्ट गरेर बुझ्न सक्नुहुनेछ। र यो फारम भर्नको लागि 12 गतेसम्म तपाईँहरूले भरिसक्नुपर्नेछ। फारम भर्नको लागि नागरिकताको प्रतिलिपि, त्यसै गरी फोटो तपाईँहरूलाई चाहिनेछ। र उमेरको हकको कुरा गर्नुपर्दा 18 वर्ष पुरा भई 45 वर्ष ननागेको हुनुपर्नेछ। प्रतीक्षार्थी छनौट चाहिँ अन्तर्वार्ताबाट गरिने भनेर भनिएको छ। र तपाईँहरूले यसको थप जानकारी चाहिँ यसको फेसबुक पेजमा पनि उपलब्ध हुन्छ, त्यहाँ गएर पनि तपाईँहरूले जानकारी लिन सक्नुहुनेछ। यो चाहिँ व्यावसायिक प्रशिक्षण केन्द्र बुटोलबाट सञ्चालन हुन गइरहेको छ। यो पूर्ण रूपमा निःशुल्क रहेको छ। तपाईँहरूले यहाँ माथि दिएको फोन नम्बरमा पनि फोन गरेर यसको बारेमा जानकारी लिन सक्नुहुन्छ। यसमा सम्पूर्ण जानकारीहरू, अन्तर्वार्ता कहिले हुने, नतिजा कहिले प्रकाशित हुने, तालिम कहिलेबाट सञ्चालन हुने सबै कुराहरू छ। यसलाई तपाईँहरूले पज गरेर हेर्न सक्नुहुनेछ र यसमा चाहिँ 8 कक्षा तपाईँले उत्तीर्ण गरेको हुनुपर्ने भनेर भनिएको छ। त्यसै गरी साथीहरू, बुटोलमा सञ्चालन हुन गइरहेका तालिमहरूको फारम पाइने स्थानहरू पनि यहाँनिर देखाइदिएको छ। यो तपाईँले जुन जुन ठाउँमा पाइन्छ भनेर यहाँ भनेको छ, त्यही ठाउँमा गएर तपाईँहरूले फारम भर्नुहोला। यो चाहिँ अनलाइनबाट भर्ने सुविधा छैन। सम्बन्धित ठाउँमा, सम्बन्धित तोकिएको ठाउँमा नै गएर तपाईँहरूले यसको फारम लिनुहोला र फार्म भर्नुहोला। अब लागौँ साथीहरू, गण्डकी प्रदेश अन्तर्गत विभिन्न ठाउँमा सञ्चालन हुन लागिरहेका तालिमहरूको बारेमा जानकारी दिन। योभन्दा अगाडि हामीले लुम्बिनी प्रदेश अन्तर्गत बुटोलमा हुने तालिमहरूको बारेमा जानकारी दियौँ। अब तपाईँहरूलाई गण्डकी प्रदेश अन्तर्गत पर्वत जिल्ला लगायत विभिन्न ठाउँहरूमा सञ्चालन हुन लागिरहेका तालिमहरूको बारेमा जानकारी दिँदैछु। यसमा चाहिँ सबैभन्दा फर्स्टमा कपाल काट्ने तालिम रहेको छ। यसको चाहिँ फारम भर्ने अन्तिम मिति भनेको फागुनको 11 गतेसम्म रहेको छ। तपाईँले यहाँनिर अप्लाई भन्ने बटन छ, यसलाई चाहिँ तपाईँहरूले अनलाइनबाटै फारम भर्न सक्नुहुनेछ। त्यसै गरी आधारभूत सिलाइ कटाइ भनेको छ, यसमा 20 जनाको कोटा रहेको छ र यसमा चाहिँ तालिम हुने स्थान कहाँ हैन, सङ्ख्या कतिजना, सूचना प्रकाशित कहिले भएको हैन, फारम कहिलेसम्म भरिसक्ने, यो सबै कुराहरू यसमा उल्लेख गरिएको छ। यो चाहिँ फारम केही समय अगाडि नै खुलिसकेको थियो। हामीले पोस्ट सेक्सनमा हामीले यसको बारेमा जानकारी दिइसकेका थियौँ र धेरै साथीहरूले थाहा नपाएको कारणले गर्दाखेरि हामीले भिडियो मार्फत जानकारी दिन गइरहेका छौँ र यसको फारम भर्ने मिति अझै केही दिन बाँकी भएको कारणले गर्दाखेरि तपाईँहरूलाई यदि पर्वत आसपासमा हुनुहुन्छ है, गण्डकी प्रदेश अन्तर्गत त्यो ठाउँमा हुनुहुन्छ, त्यसै गरी बागलुङ जिल्लामा हुनुहुन्छ, कुस्मा बजार अन्तर्गत हुनुहुन्छ र बेनी बजार म्याग्दी अन्तर्गत हुनुहुन्छ भने तपाईँहरूले यो तालिमहरूमा सहभागिता जनाउन सक्नुहुनेछ। सुरुको कपाल काट्ने भयो, त्यसै गरी आधारभूत सिलाइ कटाइ, त्यसै गरी आधारभूत केश सिँगार भनेको छ, त्यसै गरी विद्युत जडान तालिम रहेको छ, त्यसै गरी मोबाइल मर्मत, एडभान्स सिलाइ कटाइ रहेको छ, मोटरसाइकल मर्मत र जुत्ता बनाउने तालिम लगायतका तालिमहरू रहेका छन् र प्रत्येक तालिममा 20-20 जनाको कोटा रहेको छ र तपाईँहरूले यो तालिमहरूमा अप्लाई गरेर अनलाइन मार्फतै फारम भर्न सक्नुहुनेछ। यसमा चाहिँ तपाईँहरूलाई यहाँनिर अप्लाई बटन भनेर दिएको छ, यसमा गएर तपाईँले थिच्नुहोला र थिचिसकेपछि तपाईँको सम्पूर्ण विवरण भर्ने ठाउँहरू आउँछ। यो विवरण भरिसकेर तपाईँहरूले सजिलै घरबाटै अनलाइन मार्फतै यसको फारम भर्न सक्नुहुनेछ। त्यसै गरी साथीहरू, यदि तपाईँहरू गण्डकी प्रदेश अन्तर्गत पोखरामा हुनुहुन्छ भने आज अन्तिम म्याद रहेको छ फागुन 5 गते। तपाईँहरूले आजसम्म पनि यो फारम भर्न सक्नुहुनेछ। यसमा चाहिँ विभिन्न कुक तालिम, कपाल काट्ने, आधारभूत केश श्रृङ्गार, विद्युत जडान, प्लम्बिङ, मोबाइल मर्मत हैन लगायत मन्टेसरी, जुत्ता बनाउने, मोटरसाइकल मर्मत लगायत विभिन्न तालिमहरू रहेका छन् र तपाईँहरूले आज चाहिँ यसको अन्तिम डेट रहेको छ फागुन 5 गते। तपाईँहरूले आज पनि यो फारम भर्न सक्नुहुन्छ। तपाईँले यसलाई पनि अनलाइन मार्फत भर्न सक्नुहुन्छ। तपाईँहरू त्यही ठाउँमा जानु पर्दैन। तालिम कहाँ हुने, कहिलेदेखि सुरु हुने, इन्टरभ्यू कहिले हुने, सबै कुराहरू यसमा राखिएको छ। तपाईँहरूले यो मजासँग पज गर्नुहोला, यसलाई पज गरेर हेर्नुहोला र आजसम्म अन्तिम डेट छ। तपाईँहरूले यदि पोखरा अन्तर्गत सिक्न चाहनुहुन्छ भने यो फारम भर्न सक्नुहुन्छ। फारम भर्ने अगाडिकै उपाय हो र त्यही तरिकाले चाहिँ तपाईँले यो सजिलैसँग भर्न सक्नुहुन्छ। यस्तो खालको फारम छ, यो फारम भरेर अनलाइन मार्फतै अप्लाई गर्न सक्नुहुन्छ। साथीहरू, हामीले यसरी विभिन्न किसिमका तालिमहरूको बारेमा तपाईँहरूलाई सुरुमा नै जानकारी दिने कोसिस गरिरहेका हुन्छौँ। हामीसँग थुप्रै ठाउँमा खुलेका तालिमहरूको नोटिसहरू अझै रहेको छ र त्यस तालिमहरूलाई निश्चित ठाउँको व्यक्तिहरूको लागि भनेर मात्रै तोकिएको कारणले गर्दाखेरि यदि तपाईँहरूले हाम्रो यो भिडियोलाई विभिन्न 10वटा फेसबुक पेजमा सेयर गरेर हामीलाई यो ठाउँमा म छु र यो ठाउँमा यस्तो यस्तो किसिमको तालिम सिक्न चाहन्छु भनेर तपाईँले फेसबुक पेजमा यदि मेसेज पठाउनु भयो भने तपाईँहरूलाई यदि त्यो तपाईँको ठाउँमा खुलेको रहेछ भने तपाईँहरूलाई हामीले जानकारी दिनेछौँ। सरकारी स्तरबाट खुलेका सम्पूर्ण तालिमहरूको बारेमा हामीले यही च्यानल मार्फत तपाईँहरूलाई जानकारी दिनेछौँ भने यदि कुनै सङ्घ संस्था, निजी सङ्घ संस्थाहरू र एनजिओ आइएनजिओहरूले खोलेका र ठाउँ तोकेर खोलेका तालिमहरूको बारेमा चाहिँ हामीहरूले यो च्यानलमा राखेका हुँदैनौँ र त्यस कारणले गर्दाखेरि तपाईँहरू हामीसँग व्यक्तिगत रूपमा जोडिन सक्नुहुन्छ र व्यक्तिगत रूपमा यदि जोडिनु भयो भने तपाईँहरूलाई हामीले त्यो जानकारी उपलब्ध गराउनेछौँ र त्यसका लागि तपाईँहरूले हाम्रो यो भिडियोलाई 10वटा फेसबुक ग्रुपमा तपाईँले सेयर गरेको हुनुपर्नेछ र त्यसको स्क्रिनसट हामीलाई फेसबुक पेजमा नै तपाईँले पठाउनु पर्नेछ। फेसबुक पेजको लिङ्क हाम्रो युट्युबको बायो सेक्सनमा रहेको छ, त्यहाँ गएर तपाईँहरूले हाम्रो फेसबुक पेजमा जोडिन सक्नुहुनेछ।